सरकारमा बस्ने नेताहरूलाई, सरकारमा बस्ने प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई खबरदारी गर्न चाहन्छु, यसमा यो तत्काल न्याय दिने कुरामा कुनै अवरोध नआओस् र अबका दिनमा कुनै पनि विभेदकारी यो अन्याय, अत्याचार, हिंसा, लोकतान्त्रिक मूल्य र मान्यता, कानुनी शासनलाई चाहिँ धज्जी उडाउने खाले प्रवृत्ति जुन देशमा ओली सरकारको नेतृत्वमा भइरहेका छ, त्यसलाई कुनै पनि हालतमा, कुनै पनि बहानामा स्वीकार्य हुन सक्दैन। त्यसको हामी प्रतिरोध, जहाँ पनि अन्याय हुन्छ त्यसको हामी विरोध गरिरहनु रहन्छौँ। नेपाली काङ्ग्रेसको यो दृष्टिकोण हो, नेपाली काङ्ग्रेसको दृष्टिकोण हो र मेरो पनि आफ्नो व्यक्तिगत दृष्टिकोण हो। त्यति भनेर फेरि पनि यो रुकुम पश्चिममा भएको जातीय विभेद एउटा मूल आधार थियो त्यो घटना हुनुमा, त्यसको हामी निन्दा गर्छौँ र यस्ता अपराध काहीँ पनि कुनै पनि बहाना भोलिको दिनमा नदोहोरियोस् र त्यहाँ अपराध गर्नेहरूले पनि सजाय पाउन्, सख्तभन्दा सख्त सजाय पाउन्, यही हाम्रो भनाइ हो। त्यसको लागि हामी भोलिका दिनमा पनि सँगसँगै यो न्यायप्रेमी जनताहरूको बिचमा उभिनेछौँ र विभेदको विरोधमा काम गरिरहनेछौँ। यही निवेदन गर्दै तपाईँहरूसँग बिदा हुन्छु। हाम्रो यो पदाधिकारीको बैठक भइराखेको हुनाले 2 बजेदेखि नै हो, त्यसो हुनाले मैले चाँडै नै बोलेर जानु पर्यो। सबै साथीहरूको कुरा सुन्ने अवसर भएन, तैपनि हामी सबैको साझा भावना यही नै हो। विभिन्न तरिकाबाट यही भावना नै हामी व्यक्त गरिराखेका छौँ। धन्यवाद। जय नेपाल।